नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ। मुलुक यति बेला एकदम विषम परिस्थितिमा छ। मुलुक अझै पनि सङ्कट टार्न सकेको छैन। जेनजी आन्दोलनपछि जुन खालको मुलुकमा राजनीतिक अस्थिरता, मुलुकको विभिन्न खालका चाहिँ समस्या आए, त्यो अझै समाधान हुने बेला छैन। कहिले बालेन रवि मिल्छन्, कहिले चाहिँ अन्य पार्टीहरू मिलेको आउँछ। त्यो के हो त निकास भन्ने विषयमा अझै पनि अन्यल छ। जेनजीहरू पनि विभिन्न पार्टीमा विखण्डित भए, उनीहरूले पार्टीलाई आफू विभिन्न पार्टीहरूमा चाहिँ हामी पार्टीका जेनजी हो भन्न थाले। त्यसले गर्दाखेरि स्वतन्त्र जेनजीहरूको अवस्था पनि धराशायी बन्दै गएको छ। यो विषयमा हामी जाजरकोटको विषयमा लगायत विभिन्न विषयमा कुराकानी गर्छौँ। आज हामीसँग जाजरकोटको जेनजी आन्दोलनको एकजना अगुवा नेतृत्वकर्ता राजीव शाह हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब तपाईँलाई भन्नुपर्ने भयो, तपाईँ कुन पार्टीको जेनजी हो?
पार्टी होइन, हामी स्वतन्त्र रूपमा एउटा उमेर समूह हो। एउटा फेरि अहिले पछिल्लो पिरियडमा कस्तो भाष्य निर्माण भयो भने पार्टीको जेनजी, एमालेको जेनजी, माओवादीको जेनजी, काङ्ग्रेसको जेनजी, यो जेनजी भन्ने कुरा पार्टीको ट्याग लगाउनु भन्दा पनि पार्टीको ट्याग लगाउन पनि मिल्यो। पार्टीको मान्छे त्यो उमेर समूहभित्र पर्छ भने त्यो पर्न मिल्यो। तर यहाँनिर कस्तो आइदियो भने चाहिँ जेनजी कुन पार्टीको के, कुनै पनि पार्टीको छैन। म विशुद्ध रूपमा अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता लगेको छैन, अहिलेसम्म कुनै पनि पार्टीमा आस्थावान भएर बसेको छैन। स्वतन्त्र रूपमा एउटा जेनजी आन्दोलनलाई समर्थन गरेर हिँडेको मान्छे हो।
तपाईँ हिजोसम्म एमालेको झन्डा बोकेर हिँडेको भनेर आरोप आइरहेको छ।
कहिले देखाउनु प्रमाणित गर्नुहोस्, एमालेको झन्डा बोकेर हिँडेको देखाउनुहोस्। मैले त्यो जुनसुकै कानुनी कारबाही भोग्नुपर्छ, कुन कुराहरू भोग्नुपर्छ भोग्न तयार छु म।
त्यसो भए तपाईँ एमालेको जेनजी होइन।
होइन, कुनै पनि पार्टीको जेनजी होइन। मैले स्वतन्त्र रूपमा जेनजीको स्वतन्त्र रूपमा अहिलेसम्म कुनै पनि पार्टीमा कुनै पनि राजनीतिक दलमा आबद्ध भएको देखाउनुहोस्, म कुनै पनि कारबाही भोग्न तयार छु।
अब त्यसो भने तपाईँले अहिले यो पार्टीको जेनजी होइन भन्नुभएको छ। तपाईँका अन्य साथीहरूले त म फलानुको पार्टीको जेनजी हो, म फलानुको पार्टीको भन्दाखेरि अब पार्टी र जेनजी बीच अब फरक हुने देख्यो।
मिल्यो होइन, होइन पार्टी मिल्छ नि, हुनु पार्टी हुँदैन। किन यो जेनजी भनेको कुरा तपाईँहरूले प्रष्ट रूपमा के बुझाउनु पर्यो भने चाहिँ जेनजी भन्ने कुराको अर्थ बुझाउनु पर्यो क्या। पहिला एमालेको पनि जेनजी हुन्छ, काङ्ग्रेसको पनि जेनजी हुन्छ, माओवादीको पनि जेनजी हुन्छ। उमेर समूह हो नि त यो त। उमेर समूहलाई एमालेको भयो यो जेनजी होइन, यो काङ्ग्रेसको भयो जेनजी होइन भन्न मिल्यो नि त। सबभन्दा पहिला जेनजीको अर्थ प्रष्ट रूपमा तपाईँहरूले बुझाउन सक्नु पर्यो क्या, जनताले बुझ्नु पर्यो नि त।
तर यो जेनजी तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मैले तपाईँलाई के प्रश्न उठाउन चाहन्छु भने जेनजी जब विद्रोह भयो नि भदौ 23 र 24 गते, त्यसपछि पो जेनजी आयो त, त्यसपछि पो पार्टीले पहिचान गर्यो, त्यसपछि अन्य सङ्गठनले जेनजी, त्यसभन्दा अगाडि त जेनजी भन्ने थिएन नि।
थिएन त्यो विद्रोहको एउटा सङ्कल्प तयार गर्दा त, विद्रोह गर्दा त केही न केही नाम दिइन्छ नि त। विद्रोह एउटा मुलुकमा नेपालको एउटा जुन राजनीतिक परिस्थिति, नेपालको तत्कालीन परिस्थितिको त्यो देख्न नसकेपछि नेपाली जनता युवा जुन एउटा भनौँ न उमेर समूह, त्यसपछि नाम अब पहिला चाहिँ योभन्दा नेपालभन्दा बाहिर पनि धेरैवटा देशहरूमा त्यो कुरा भइसकेको थियो। त्यो नेपालमा चाहिँ जुन ढङ्गले नेताहरूको कुराहरू, यो सोसियल मिडियाको ब्यान्डेज कुराहरू, भ्रष्टाचारको कुराहरू, धेरै ठुल्ठुला कुराहरू, त्यो कुराको विरोध गर्नलाई एउटा बनाएको सङ्गठन टाइप भनौँ न, एउटा उमेर समूह हो। त्यसलाई चाहिँ अब पहिला थिएन थियो भन्ने कुरा भन्दा पनि आन्दोलनको लागि तयार भएको टिम भन्ने सम्झिनुहोस्, त्यति हो।
तर राजीवजी, म तपाईँलाई के भन्न चाहन्छु भने यो जेनजी अर्थलाई किन बदनियत बनाइयो, यस्तो बदनाम किन बनाइयो?
बदनाम बनाउन अब त्यो कुरा त्यस्तै कस्तो आइदियो भने चाहिँ जेनजी आन्दोलनका पहिला 23, 24, 25 को दिनहरू हेर्ने हो भने जेनजीहरूको पक्षमा धेरै ठुलो जनमत बनाएको थियो, धेरै राम्रा कुराहरू भएका थिए। जब सुशीला कार्की र हाम्रा ओमप्रकाश अर्याल जस्ता मान्छेहरूले जेनजी आन्दोलनलाई हाइज्याक गरेर जेनजी आन्दोलनलाई अस्तव्यस्त बनाउन खोजे, त्यसपछि चाहिँ जेनजी आन्दोलनलाई तपाईँले भने भाष्य निर्माण गरिएको।
तपाईँ त्यो भन्दै हुनुहुन्छ कि तपाईँकै अगुवाहरूले सुशीला कार्कीलाई आइदेऊ, प्रधानमन्त्री बनिदेऊ भनेका, आज आएर तपाईँ
त्यस्ताहरूको अगुवा मान्दैनौँ हामी, त्यो अगुवा मान्दैनौँ हामी। मैले पहिलो दिन नै भने तपाईँसँग, मैले जेनजी आन्दोलनको 2 दिन पछाडि अन्तर्वार्तामा तपाईँलाई पहिलो दिन नै भनेको थिएँ कि हामीले नेपालमा जेनजीहरूको जनसङ्ख्या मात्रै झन्डै झन्डै 70-80 लाख जनसङ्ख्यामा 20,000 जना मान्छे लाइभमा गएर, टिकटक लाइभमा गएर पश्चिमाहरूलाई चाहिँ एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि सार्दा त्यो सबै चलखेल हो। जेनजीहरू निस्वार्थ भावमा सडकमा उत्रिएका, गोली खाएका मान्छेहरूले चुनिएका प्रधानमन्त्री होइनन्। गैर कानुनी सरकार गठन भयो, आन्तरिक सरकार जारी भइसकेपछि यो सरकारले आन्तरिक संविधान जारी गर्न सक्नु पर्थ्यो। यो सरकारले निर्वाचनलाई टार्गेट मात्रै गरेर भन्दा पनि अरू कुराहरू संविधान संशोधनका कुराहरू गर्न सक्नु पर्थ्यो, त्यो कुराहरू गर्न सकेको छैन। अहिले सरकारलाई, यो सरकारलाई हामी मान्दैनौँ, किनभने हामीले लोकतन्त्र हो।
यस्तो बडो एकदम विचित्रको विडम्बना पनि भन्नुपर्छ। तपाईँहरूले त्यति बेला चाहिँ सरकार ठिक छ भन्नुभयो, आज तपाईँहरूले सरकार ठिक छैन।
थिएन, मैले कहिले पनि भनेको थिएन, हामीले कहिले पनि भनेको, जाजरकोटको मान्छे कहिले पनि त्यो त्यति बेलाको सरकार ठिक छ भनेको थिएन। जाजरकोट एकजना
अनि त्यसो भए तपाईँले भनेको जस्तो सुदन गुरुङको टिम र मिरज ढुङ्गानाहरूको टिम चाहिँ फरक हो।
टिम कसैको टिमलाई मान्दैनौँ हामी।
अनि तपाईँले अनि सुदन गुरुङ जेनजीको अगुवा भनेर चाहिँ धेरैले भन्नुभयो, उहाँहरूले चाहिँ सरकार बनाउनु भयो, आज त्यही कुरालाई तपाईँ अस्वीकार गर्दै हुनुहुन्छ।
उहाँहरूले पनि अस्वीकार गर्नुभएको छ। सुदन गुरुङले नै उहाँ प्रधानमन्त्रीको राजीनामा मागे होइन, मिला ढुङ्गाना आन्दोलनमा देख्नु भएको छैन। अहिले आन्दोलन हाइज्याक भएको छ। आन्दोलनलाई कुनै न कुनै डिजाइनरहरूले आन्दोलनलाई असफल पार्न जेनजीहरूको नाममा कुनै न कुनै धब्बा लगाउनलाई यो अहिले प्रयास भइरहेको छ।
देशमा कालोबजारी थियो, भ्रष्टाचार थियो, घुसखोरी थियो, विभिन्न पार्टीहरूले चाहिँ एकीकरण गरेर त्यो विषयमा चाहिँ जेनजी आन्दोलन भएको बेला आज तपाईँहरू पार्टीको जेनजी बन्दै हुनुहुन्छ, विभिन्न सङ्गठन जेनजी बन्दै हुनुहुन्छ।
पार्टीको जेनजी बन्छन्, पार्टीको जेनजी कहाँबाट ल्याउने हुन्, कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले? अहिले जेनजी चन्द्रमाबाट खोजेर ल्याउनुपर्छ। पार्टी विगतमा हिस्ट्री सबैजना मान्छे सबैको हरेक मिरा ढुङ्गाना पार्टीले ठिक गरेन।
यी पार्टीले ठिक गरेन भने होइन तपाईँहरूले, यो अहिलेका पार्टीहरूले ठिक गरेनन्।
पार्टीका केही तत्त्वहरू सुन्नुहोस्, पार्टी ठिक हो, पार्टी गलत हामीले कहिले पनि भन्दैनौँ, पार्टीका केही तत्त्वहरू गलत हुन्,
हजुर, तपाईँहरू नेतृत्व पनि चाहनुहुन्न नि त पार्टीभित्र। फेरि तपाईँ कुनै पनि पार्टीको गएर चाहिँ सङ्गठन समात्नुहोस् भन्दा नमान्ने, स्वतन्त्र जेनजी हो भन्ने
नेतृत्वको कुरा होइन। हामी पार्टीभित्र राजनीतिक दल हामी किन समात्ने? अहिले हामी समात्दैनौँ, हामी स्वतन्त्र जेनजीको कुरा न हामीले हाम्रो मेरो व्यक्तिगत विचारमा मेरो व्यक्तिगत धारणा के छ भनेपछि पार्टी कुनै पनि राजनीतिक दल नेपालमा भएका, नेपालमा होस् या संसारमा कुनै पनि राजनीतिक दलको एजेन्डा गलत हुँदैन, कुनै पनि राजनीतिक दल गलत हुँदैन।
हो।
राजनीतिक दलका केही लिडरसिपहरू गर्दाखेरि आज राजनीतिक दलहरूको बदनाम भएको त्यो कुरालाई हामी, त्यो कुरा मैले चाहिँ व्यक्तिगत रूपमा के भन्छु भने चाहिँ राजनीतिक दल खराब होइन, राजनीतिक पार्टीहरू खराब होइनन्, राजनीतिक पार्टीका केही तत्त्वहरू खराब हुन्, तिनीहरू सच्चिनुपर्छ। हामी राजनीतिक दललाई नै कटाक्ष गरेर राजनीतिक पार्टीहरूलाई हामीले विरोध कहिले पनि गरेका छैन। राजेश शाहले व्यक्तिगत
तपाईँले त्यो भनिरहँदा, तपाईँले त्यो एङ्गलबाट हेरिरहँदा अहिले पनि तपाईँले देख्नुभयो पार्टीभित्र जेनजी छन्, अब अन्त खोजेर पाइँदैन भन्नुहुन्छ। तर चाहिँ केपी ओलीले फेरि एमालेको महाधिवेशनमा सर्वसम्मत रूपमा अध्यक्ष जितिसके, शेरबहादुर देउवा सभापतिकै लाइनमा छन्, पुष्पकमल दाहाल प्रचण्ड झन् बढी चाहिँ बाउन्ड्री भएर नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व संयोजक बनेका छन्। अनि जेनजी खै?
जेनजी त अब उहाँहरूले समेट्नु पर्ने हो नि त। उहाँहरूको जेनजी भन्दा पनि सुन्नु
अनि तपाईँहरूको विद्रोह भनेको चाहिँ जेनजीहरूले चाहिँ सबै ठाउँमा जानुपर्ने, जेनजीहरूको चाहिँ तपाईँहरूको चाहिँ सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचारी कायम गर्नुपर्ने।
जानु त होइन होइन त्यो कुरा थिएन विद्रोह। सुन्नुहोस्, सबभन्दा पहिला जेनजी तपाईँलाई सुन्नु सबभन्दा पहिला जेनजीहरूको आन्दोलनको दिनमा तपाईँलाई पनि थाहा छ होला त्यो दिनमा के आएको थियो, जेनजीहरूले के का कारण के का लागि आन्दोलन गर्ने भन्ने कुरा सबै यो पछाडि आएका कुरा हुन्। फर्स्ट दिनमा के कुरा थियो भने चाहिँ सोसियल मिडियामा जुन ब्यान्ड थियो त्यो कुरालाई फुकुवा गर्नुपर्छ, सोसियल मिडिया ब्यान्ड फुकुवा र करप्सनको अन्त्य हुनुपर्छ भन्ने कुरा मात्रै थियो। तत्कालीन केपी ओलीको नेतृत्वको सरकारले दमन गरिसकेपछि हाम्रा युवाहरूको हत्या भइसकेपछि आएका यी परिस्थितिहरू हुन्। त्यो दिनमा गोली नचल्या भए, हाम्रा युवाहरू नमर्या भए यो परिस्थिति आइपुग्ने थिएन। अहिले सरकार उहाँले चाहिँ घुँडा टेकेर चाहिँ हेलिकप्टरमा भाग्नुपर्ने परिस्थिति आउने थिएन। उहाँहरूको केपी ओलीको अहङ्कार, उहाँको घमण्डले गर्दा आज मुलुकले यो अवस्था भोग्नु पर्यो हो।
तर केपी ओलीको अहमता भन्नुहुन्छ सहनशीलता हो कि?
सहनशीलता कसरी हुन्छ? विद्यार्थी मान्छे मार्ने सहनशीलता हुन्छ? कुन चाहिँ संविधानमा लेखाएको छ मान्छे मार्नुपर्छ भने? आन्दोलन गर्न पाइँदैन, लोकतन्त्रमा बोल्न पाइँदैन, आन्दोलन गर्न पाइँदैन।
जेनजीहरूलाई पनि सिंहदरबार जलाउने, अदालतका जलाउने अधिकार छ?
जलाउँछ नि त, पहिला पहिला जल्या होइन नि त, मान्छे नमारे अब पहिला जल्थ्यो। 23 गते जल्या कि 24 गते जल्या? 23 गते घटना तपाईँहरूले हेर्नु पर्दैन, तपाईँहरूले 23 गते घटना हेर्नु पर्दैन। 23 गते विद्यार्थीहरूलाई निदानमा गोली ठोकेर मार्नुपर्छ भन्ने कहीँ लेखाएको छ? 24 गते किन हेर्ने, 23 गते हेरौँ न।
र एउटा दुर्भाग्य भयो विद्यार्थीहरू मान्ने कुरा यो देशमा चाहिँ
दुर्भाग्य होइन, पहिला पहिला मान्छे नमर्या भए त, पहिला मान्छे विद्यार्थी नमार्या भए 24 गते घटना घट्दै गर्थेन। उहाँहरूको जुन एउटा अहङ्ता घमण्ड, त्यो घमण्डले कुनै न कुनै दिन उहाँलाई फेरि पनि एउटा पश्चाताप हुनेछ। किनभने मैले प्रष्ट रूपमा भनिदिएको छु, 70-80 जना मान्छे मरेका छन्। त्यो कुरा मिडियाले पनि हेरेन, राजनीतिक दलले पनि हेरेनन्। सिधै सिंहदरबार जल्याएको कुरा, सिधै संरचना जल्याएको कुरा, त्यत्र आमाहरूका कोख रित्या कुरा त उहाँहरूले त देख्नु भएन। मान्छे त आज रोबोट भयो, मर्यो, सकियो, मान्छेको आज भ्यालु त्यही हो त।
हामी पनि के भन्न चाहन्छौँ भने जेनजीमा ज्यान गुमाउने भाइहरूप्रति हामी पनि एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ, उहाँहरूको चाहिँ परिवारप्रति शोक सन्तप्त व्यक्त गर्छौँ। हामी जेनजी विद्रोहलाई चाहिँ एकदम एक्सेप्ट गर्छौँ। हाम्रो मिडियाले पनि सुरुवातदेखि जेनजी आन्दोलनलाई हामीले चाहिँ एकदमै समर्थन गरिरहेका छौँ।
समर्थन गर्नुभएको थियो, हामीले हेरिरहेको थियौँ।
त्यसमा हामी यो देशमा बदल्नुपर्छ, देशको परिस्थितिलाई अलिक बदल्नुपर्छ, हामीले चाहिँ सुशासन कायम गर्नुपर्छ, सोसल मिडियाको ब्यानको विषयमा पनि हामीले चाहिँ फुकुवा गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ भयो।
सोसल मिडिया यस्तो थियो, मेरो विचारमा के थियो भने
तर अब तपाईँहरूले जब जेनजी पछिको जुन खालको चाहिँ नेपाली जनताको आशा थियो, जेनजीले अब यो देशमा के गर्छ, अब जेनजी भनेको एउटा विद्रोह, यसले चाहिँ देशमा सुशासन कायम गर्छ, भ्रष्टाचारीको अन्त्य गर्छ, सोसल मिडियाको खोल्ने कुरा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने खालको कुरा ल्याएपछि नेपाली जनतामा एक खालको खुसी थियो। तर अहिले जेनजीहरू पनि विभिन्न पार्टीमा आबद्ध हुने भनेपछि जेनजीले निराशा थपेन नेपाली जनतालाई।
निराशा होइन, यसमा निराशा हुनुपर्ने परिस्थिति म देख्दैन। किनभने जेनजीहरू एकीकृत हुन नसक्ने एउटा त्यहाँनिर छुट्टै किसिमको समस्या थियो, एकीकृत हुन सकेनन् र जेनजीहरूको आन्दोलनको माग र मुद्दालाई एकीकृत बनाएर सरकार सामु जान सकेनन्, सही नेतृत्व बनाउन सकेनन्। त्यसमा मेरो पनि विरोध छ। म पहिलेदेखि नै, सुरुदेखि नै मैले तपाईँलाई त्यो सरकार बनेको 2 दिनमै मैले भनिसकेको थिएँ कि यो पश्चिमाहरूको डिजाइनमा बन्दैछ, यो कुनै न कुनै बाहिरी शक्तिले चाहिँ हस्तक्षेप गरेर नेपालको यो जेनजी, स्वतन्त्र जेनजी आन्दोलनलाई हस्तक्षेप गर्न खोज्दैछ, यसलाई चाहिँ तुहाउन खोज्दैछ, यसलाई अन्यलमा पार्न खोज्दैछ। आज नेपाली जनताहरूको माझमा के भ्रम फैलाइएको छ भने जेनजीहरू त आतङ्क शैलीमा आए, जेनजीहरूले संरचना जलाए, हलानो जलाए, फलानो जलाए। त्यो जलाउनुभन्दा अगाडिको त कारण त बुझ्नु पर्यो नि त उहाँहरूले। आज हामी जाजरकोटको मान्छे हो, जाजरकोटकै मान्छेहरू देख्छौँ।
त्यसो भए सिंहदरबारहरू जेनजीले जला हो?
तपाईँले त्यो भन्दै हुनुहुन्छ?
जेनजीहरू नै गएर जलायो, कसले आएर जलाउँछ त? बाहिर घुसपैठ भयो होला, त्यो नहुने भन्ने कुरा हुँदैन। भयो, आवेगमा थिए मान्छे जलायो।
तर जेनजीहरूले त त्यति बेलै
सुप्रिया राजेश लक्ष्मी साईकै टिम गएको थियो त, उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको थियो ल जलाऊ, सिंहदरबार जलाऊ भन्ने कुरा त सोसियल मिडियामा क्लिपमा अस्तितिर भाइरल भएको देख्नु भएन? त्यहाँ के उहाँ अमेरिकाबाट मान्छे आएर जलाएको थियो र नेपालीले जलाएको हो त?
होइन, जेनजीहरूले जलायो कि जलाएन भन्नुभयो?
मान्छे माऱ्यो जलायो, जलायो।
जेनजीले जलायो।
अनि को गएको थियो त त्यहाँ? उमेर समूहका रूपमा जेनजी कुनै पार्टीमा थिए त्यो मलाई थाहा छैन। उमेर समूहमा जेनजी थिए, कोही केही थिए, नेपाली नै गरे हो। यहाँ बाहिर अब बाहिर रूपमा
त्यसो भए कर्णालीको जेनजीको संयोजक सुप्रिया साई हुनुहुन्छ,
उहाँ पनि हुनुहुन्थ्यो आन्दोलनमा, भित्र सिंहदरबार तपाईँले देख्नु भएन भिडियोमा उहाँले आफैले भन्नुभएको छ यो पनि जलाऊ त्यो पनि जलाऊ भनेर भन्नुभएको छ त।
उहाँले पनि जलाउनु भयो। किन त्यस्तो उग्र भनेको होला?
हुन्छ त, मान्छे मरेपछि उग्र हुँदैन। अहिले तपाईँलाई पो सामान्य परिस्थिति छ। यो आज जाजरकोटको मान्छे कोही मर्यो भए हामी यहाँ चुप लाएर बस्थ्यौँ। जाजरकोटको मान्छे हामी कोही हामीलाई म मरे भए मेरो घरको मान्छेले छोड्थ्यो, गएर जलाउँथ्यो?
तर राजीवजी एउटा कुरा खुलासा गर्नु पर्यो हजुरले आज चाहिँ, त्यसो भए सुप्रिया साईले चाहिँ जलाऊ भन्नुभयो,
होइन, उहाँ त जानुभएको थियो नि त, उहाँ त्यो आन्दोलनमा हुनुहुन्थ्यो। म भए पनि गर्थेँ, म भएको भए पनि गर्थेन। संरचना जलाउनु गलत हो, तर आवेगमा मान्छेहरूलाई
तर धेरैले चाहिँ प्रश्न उठाएको हो राजीवजी, जस्तो सुप्रियाजी अहिले चाहिँ कर्णालीको जेनजीको अगुवा हुनुहुन्छ, उहाँ हेलिकप्टर चार्टरमा पनि जाजरकोट आउँदै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, बुझेका छौँ।
त्यो त सुनेका कुराहरू सबै सत्यता हुँदैन, त्यो त मलाई थाहा भएन। उहाँको व्यक्तिगत जीवनमा म जान चाहन्न,
उहाँहरूले चल्ने अहिले उहाँहरूको दैनिकी कार्यशैली, उहाँहरूको ब्यागहरू पनि अहिले महँगा भयो भनेर बजारमा चाहिँ एकदम चर्चा परिचर्चा आइरहेको छ। राजीवको पनि हिजोको लाइफस्टाइल एक थियो, आज जेनजी आन्दोलनपछि उसले लगाउने जकेट, उसले लगाउने धेरै फेरि भन्ने छ।
केही पनि थिएन मेरो हिजोभन्दा। हिजो जकेटको कुरा होइन, म त मेरो त व्यवसाय छ, मेरो व्यवसाय छ, म मेरो जडीबुटी फार्म छ, मेरो बाख्रा पालन छ, फार्म छ, म त व्यवसाय गरेर बसेको मान्छे। यो मलाई लाउन किन ठुलो विषय नै भएन नि यो।
तर एउटा झोला बोकेर जेनजी आन्दोलन गरेको राजीव आज फेरि
चढ्छु त, म त चढ्थेँ त, कमाउँछु, पहिले नै कमाउँथेँ म त, पहिले नै कमाउँथेँ।
पैसा कमाउने दाउमा छ भनिरहेका छन्।
म 9 कक्षादेखि पढ्दादेखि व्यवसाय सुरु गरेको मान्छे हो। मैले यहाँ अरू जस्तो यहाँ पछाडि आएर जेनजी आन्दोलन पछाडि गरेको मान्छे हो र।
तर मैले अलिकति नबुझेको कुरा जस्तो तपाईँले भनिरहँदाखेरि अहिले चाहिँ जस्तो जाजरकोटबाट जेनजी आन्दोलनको सुप्रिया साईहरू पनि अगाडि बढिरहनु भएको छ, तपाईँहरू पनि के तपाईँहरूको विचार नमिल्नु भनेको गुटगत राजनीति भएर हो कि तपाईँहरू फरक जेनजी हुनुहुन्छ के छ?
गुटगत राजनीति होइन, उहाँहरूको म त्यो कुरा म मान्दैन। किनभने उहाँहरूले कस्तो, म सबभन्दा आन्दोलनलाई आत्मसात गर्ने मान्छे हो, आन्दोलनका मुद्दा घाइतेहरूलाई सम्मान गर्ने मान्छे हो। उहाँहरू कुनै कुनै राजनीतिक दलमा लिप्त भएर कुनै न कुनै सङ्गठन बनाएर एउटा कुनै स्वार्थ सत्ता भोगी एउटा टिम बन्यो क्या, त्यसमा चाहिँ असन्तुष्टि हो मेरो। आन्दोलनका माग र मुद्दाले उठाएर आओस् न, अहिले भर्खरै हामी समर्थन गर्छौँ। म त अहिले
त्यसो भए उहाँहरूको स्वार्थसम्म मात्र हो।
स्वार्थ समूह त हो नि, आन्दोलनका माग र मुद्दा बिर्सने अनि संविधान मान्छु भन्ने, गैरकानुनी संविधान गैरकानुनी सरकार बनाएर बस्ने, संविधान पनि मान्छु भन्ने, यस्तो अहिलेको परिस्थितिमा त उहाँहरूको के देखियो भनेपछि आन्दोलन हाम्रा साथीहरू मरे त्यो कुरा उहाँहरूलाई टेन्सन छैन। गएर कहाँ विज्ञप्ति बुझाउनु पर्ने हो कि कहाँ के गर्नुपर्ने हो, के हो के हो, त्यो त अस्तव्यस्त। मुलुकमा यत्रो 70-80 जना मान्छे मरेको छ, यत्रो राज्यको संरचना जलाएको छ, त्यो कुरा उहाँहरूलाई छैन, टेन्सन छैन। मिडियाबाजी गर्यो, बस्यो, आयो, खायो। मैले सुप्रिया साईलाई भन्न खोजेँ होइन, अहिले जेनजीहरूका प्रतिनिधि भनेर जो भृगुटी मण्डपमा दिनौँ
तपाईँले सुरुवातदेखि नै लक्षित गरेर त्यस्तो भनिरहनु भएको छ।
छ त, उहाँहरूको जीवन नै त्यसरी चलेको छ। अहिले कसरी को नेता बन्ने, कसरी मिडियामा आउने, कसरी हाइलाइट हुने भन्ने कुराभन्दा अरू केही कुरा छ? घाइतेहरूका मागहरू उहाँहरूले के हो त आन्दोलनको हिजो उद्देश्य?
अब असली जेनजीहरूको माग के हो?
असली जेनजी भन्ने कुरै छैन यहाँ। असली र नक्कली जेनजी भन्ने कुरा हुँदैन। जेनजी हो, उमेर समूह थियो, एउटा विचार उठायो, एउटा माग उठायो, आन्दोलन गर्यो, आन्दोलन सफल पनि भयो, तर आन्दोलन पश्चात हाइज्याक भयो। अब जेनजी असली नक्कली भन्ने कुरा होइन। मुलुकको परिवर्तनका लागि अब हुनुपर्ने कुराहरू मैले तपाईँलाई 1 2 3 ठ्याक्कै बुदागत रूपमा भनिदिन्छु। मैले मुलुक परिवर्तनका लागि अब सुन्नुहोस्,
त्योभन्दा अगाडि त्यसमा एकैछिन आउला, त्योभन्दा अगाडि तपाईँ के भनिदिनुहोस् भने आज यो जेनजी विद्रोह चाहिँ किन हुन पर्यो, किन भन्नु पर्यो स्थिति?
नेताहरूको विलासी जीवन, अहिले नेपालको करप्सन, जुन ढङ्गले नेपालको बजेटको स्थिति हेरेर नेपालको हुनुपर्ने विकास नभएपछि नेपालमा जुन ढङ्गको भ्रष्टाचार छ, जुन ढङ्गका काण्डहरू छन्, नेताहरूको जुन एउटा ताण्डव छ, त्यसको विरुद्धमा नेपाली जनता उठेका हुन्, तानाशाहका विरुद्धमा नेपाली जनता उठेका हुन्। त्योभन्दा ठुलो केही पनि विषय छैन।
त्यसो भए केपी ओली तानाशाह भए?
तानाशाह त हुन् त उनी आफ्नो पार्टीमा उहाँहरूको एउटा हैकम देख्नु भएको छ पार्टीमा, पार्टीको विरुद्धमा बोल्यो भने निष्कासन गरिदिने, उमेर हद आफै लागू गर्ने, आफू उमेर हद पास भएपछि फेरि त्यो फुकुवा गर्ने, अर्को आफै विधान आफै बनाउने, विधान आफै माच्ने,
तपाईँहरूले केपी ओलीलाई राष्ट्रवादी नेता नठानेर
त्यस्ता राष्ट्रवादी हुन्छन्? मान्छे मार्ने राष्ट्रवादी हुन्छ? त्यस्ता बोल्दैमा केही पनि हुँदैन।
लिपियाधुरा
के गर्नु भएको छ उहाँले?
नेपालको नक्सामा लिपियाधुरा लिपुलेका कालापानीहरू समेट्नु भयो, भारतले नाकाबन्दा
खै उत्पादन, खै रोजगार, खै आज 62 त्यस्ता कुरा छोडिदिनुहोस्। देशलाई उत्पादनको उमा लग्न सक्नु भएको, लयमा लग्न सक्नु, लगेर जान सक्नु भएको छ ओलीले? खै किसानका लागि कुन चाहिँ एजेन्डा बनाउनु भयो, कुन चाहिँ मार्गदर्शन बनाउनु भयो, के बनाउनु भयो? आफ्ना कार्यकर्ताहरूलाई आफ्ना सुन्नु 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 केही पनि त्यस्ता मान्छे मारेर जेल बस्या हुन् केपी ओली, यहाँ लोकतन्त्रको लागि बस्या हुन्, मान्छे मारेर बस्या हुन्।
लोकतन्त्रका लागि 14 वर्ष जेल बस्नुभयो।
दुर्गा प्रसादले भनेन, एभिडेन्स हेरौँ न, मान्छे मारेर जेल बस्या मान्छेलाई लोकतन्त्रको लागि जेल बस्यो भनिदिने।
अहिले म उहाँहरूलाई म के भन्छु भने चाहिँ अहिले उहाँहरूको अन्धभक्तहरू हुन त भन्न मिल्छ, उहाँहरूको एउटा आफ्नो पार्टीको दृष्टिकोण होला, पार्टीको भिजन होला, अब उहाँहरूको चल्दैन। उहाँ बाहिर मुलुकका कम्युनिस्ट सिद्धान्त भन्दा यहाँ नेपालमा यहाँ ल्याएर उहाँहरूले जुन एउटा भ्रम फैलाउँदै हुनुहुन्छ, मैले सिधा रूपमा के भन्छु भने अब उत्पादन, देशमा उत्पादनका कुराहरू, रोजगारका कुराहरू, देशमा उद्योग धन्दा कल कारखाना खोल्ने कुराहरू अझै पनि उहाँहरूले गर्नु भएन, अझै पनि कम्युनिस्ट ठिक हामी ठिक भनेर हिँड्नु भयो भने योभन्दा ठुलो दुर्गति यी राजनीतिक दलका नेताहरूले भोग्नुपर्छ। किनभने सुन्नुहोस्,
त तपाईँले त यो भनिदिनु भयो कि केपी ओलीलाई चाहिँ मान्छे मारेर जेल गयो भनिदिनु भयो क्या, लोकतन्त्रका लागि लडेको।
मान्छे मारे जेल गएको त हुन् के होइन, केही पनि होइन। यो जेसुकै होस्, उहाँको विगतमा के भयो मलाई थाहा छैन। उहाँ सार्वजनिक जीवनमा आइसकेपछि उहाँ चाहिँ देशको प्रधानमन्त्री बनिसकेपछि के गर्नुभयो, उहाँको चाहिँ एउटा पार्टीको नेतृत्व गरिसके, देशको नेतृत्व गरिसकेपछि के गर्नुभयो भन्ने कुरा पहिलो प्राथमिकता हुन्छ। किनभने यहाँ उत्पादनका कुराहरू तपाईँले देख्नु भएको छ। आज तपाईँ कहाँको स्याउ खानुहुन्छ? बजारमा खानुपर्ने, इन्डियाको स्याउ खानुपर्ने, इन्डियाको सुन्तला खानुपर्ने, इन्डियाको केरा खानुपर्ने, फलफुल इन्डियाको, दाल चामल सबै इन्डिया, सबै बाहिरबाट ल्याउनु पर्ने। उत्पादन गरे खै उहाँहरूले देशलाई राम्रो बनाउन, देशको अर्थतन्त्र बलियो बनाउन उत्पादनका लागि के गर्नुभयो त? उहाँहरूले कुन चाहिँ दीर्घकालीन योजना के बनाउनु भयो? फेरि म सबै कुरा नेताहरूलाई पनि दोष दिन चाहन्न, किनभने जनताहरूको पनि कमी कमजोरी छ। उत्पादन नगर्ने, काम नगर्ने, अब सधैँभरि नेताहरूलाई गाली गर्ने एउटा त्यो प्रवृत्ति पनि छ।
तपाईँ पनि गाली गरेर स्थापित हुन खोज्दै हुनुहुन्छ क्या।
किनभने होइन, के का गाली, हामीले काम गरेका छैनौँ, हामीले काम गरेका छौँ।
तपाईँहरूले जाजरकोटे जेनजीका लागि के गर्नुभयो? तपाईँहरूले जाजरकोटमा यत्रो भ्रष्टाचार छ, कालो बजारी छ, जाजरकोटमा पुरै चाहिँ तहस नहस छ, एउटा सार्वजनिक वन छैन, तपाईँहरू आवाजै उठाउनुहुन्न।
जेनजीका लागि किन गर्नु पर्यो? त्यो त हामीले आवाज उठाइराखेका छौँ त, त्यो आवाज उठाएर नै आन्दोलन गरायो त। हामी अधिकारमा छैनौँ नि त, के गर्नुपर्ने? उत्पादनका कुराहरूमा उत्पादनमा लागेकै छौँ, देशलाई अर्थतन्त्र बलियो बनाउनु गरेका छौँ नि हामीले।
न तपाईँहरूले सामुदायिक विद्यालय सुधारको प्रयास गर्नुभएको छ, न चाहिँ स्वास्थ्य चौकी सुधार फोकस गर्नुभएको छ।
हेर्नुहोस् न, मेरो फेसबुक पेज हेर्नुहोस् ल, धेरै कुराहरू गरेका छौँ।
के गर्नुभएको छ तपाईँहरूले?
स्वास्थ्य क्षेत्रमा पनि काम गरेका छौँ हामीले, शिक्षाका कुराहरू पनि उठाएका छौँ हामीले। गएर त्यहाँनिर म त कुनै पोस्टमा छैन नि त, अधिकार छैन, तर पनि बाहिरबाट आवाज उठाउने कुरा म उठाइरहेको छु। विभिन्न सडकहरूका कुरा हुन्छन्, स्वास्थ्य शिक्षा हो हुनुपर्छ।
आवाज उठाएपछि सुधार भएको छैन, सडकहरू अल्पत्र छन्, पुल पुलेस छैनन्, तपाईँ चाहिँ छैन।
अब म के भन्छु भने जाजरकोट, आम जाजरकोटी युवाहरूलाई के भन्छु भने चाहिँ अब साथ दिनुहोस्, अब परिवर्तनका लागि अब पार्टी तेरो मेरो एमाले काङ्ग्रेस साइडमा राखिदिउँ 5 वर्ष। म के भन्छु भने चाहिँ अब तपाईँलाई आदरणीय दाइ, म तपाईँलाई के भन्छु, तपाईँहरूले पनि के एजेन्डा उठाउनु पर्यो भने अब पार्टी एमाले काङ्ग्रेस माओवादी हलाना फलाना साइडमा राखौँ, मुलुक परिवर्तन गर्ने हो, नेपालको भलो चाहने हो भने होइन।
अब पार्टी नभए देश विकास हुन्छ त?
पार्टी भन्ने कुरा एउटा राष्ट्रिय समितिको सरकार बनाऊ न, राष्ट्रिय समितिको सरकार बनाऊ न।
तपाईँहरूको त जेनजीलाई त देखिहाल्यो के, तपाईँहरू जस्ता जेनजीहरूलाई देखिसक्यो हामीले।
अहिले के देख्नुभयो?
तपाईँहरूले अहिले तपाईँहरू विभिन्न पार्टीको जेनजी हुनुहुन्छ, तपाईँहरूले राष्ट्रियताको मुद्दा चाहिँ उठाउन सक्नु भएन।
कहिले देख्नुभयो? किन उठाएका छैनौँ हामीले?
कहाँ उठाउनु भयो?
उठाएका छौँ त।
कति बेला उठाउनु भयो?
अहिले जहिले पनि हामीले बोलिरहेका छौँ, नेपालमा कृषि क्रान्ति गरौँ, नेपाललाई विद्युतमा अगाडि बढाउँ, उत्पादन गरौँ, उद्योग धन्दा कल कारखाना खोलौँ, पुराना 46 सालदेखि पछाडिका ठुल्ठुला राजनीतिक दलका नेताहरूको सम्पत्ति छानबिन गरौँ, कर्मचारीको सम्पत्ति छानबिन गरौँ, भ्रष्टाचारी जो जो छ कारवाही गरौँ, सबैलाई तेरो मेरो कसैको नबनिकन सम्पत्ति छानबिन गरौँ, ठुल्ठुला मुद्दाहरूको छानबिन गरौँ।
तपाईँले जेनजी भन्नुभयो,
हामीले भनेकै छौँ त, पहिल्यैदेखि भनेका छौँ।
तपाईँले यो भन्नु भएको छ, तपाईँहरूले बनाएको अहिले प्रधानमन्त्री ठिक छैन भने नारा लगाउन थालिसक्नुभयो, तपाईँहरूले देशलाई अस्थिर बनाउँदै हुनुहुन्छ, भारत र अमेरिकाबाट पैसा खाएर तपाईँहरू जेनजी आन्दोलन गर्दै हुनुहुन्छ भन्ने पनि त आरोप छ नि तपाईँहरूलाई।
छैन छैन छैन, कुनै पनि। म फेरि मेरो धारणा कसैको आन्दोलन खाएको छैन, हामीले एक रुपियाँ कसैको पनि खाएको छैन। जाजरकोटमा कोही माइकालालले अरू कसैले खायो होला, राजीव शाहसँग कसैसँग टच पनि थिएन, परदेश सरदेश यो हलानो टिमसिम कसैसँग टच थिएन। राजीव शाहले आन्दोलन गर्ने बेलामा, आन्दोलन गरौँ भन्ने बेलामा यो जाजरकोट बाहेक बाहिरको मान्छे एकजनासँग पनि टच थिएन। म कसैको इसारामा हामीले आन्दोलन गरे होइन।
त्यसो भए पैसा खानु भएको छैन तपाईँहरूले।
कसले खायो ल प्रमाणित गर्नुहोस् न ल, कसको पैसा खाएर राजीव शाहले ल प्रमाणित गर्नुहोस्।
त्यसै राजीव शाहको फुत्ती आउँछ,
कसरी आउँछ? उत्पादन गरेको छु त, 40-50 वटा बाख्रा पालेको छु, 100-150 वटा सुन्तला छन्, घरमा ओखर छ, बेच्छु, किसानको छोरा हो, मलाई यो ज्याकेट लाउन, मलाई यो भिड्न, प्लेन चढ्न ठुलो समस्या होइन नि।
बुलेट बाइक चढ्ने पैसा आयो।
आउँछ, किन आउँदैन? बुलेट बाइक कसरी कहिले चढाइदिनु? दाईको बाइक हो, दाई पुलिस हो, जागिर खाछ, कति वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो, अनि बाइक किन्ने हैसियत हुँदैन।
तपाईँ जस्तै उत्पादनमा लागेका साथीहरूले चढ्छन् कि चढ्दैन बुलेट बाइक?
उत्पादन गरेका छौँ, काम गर्नु पऱ्यो त, उत्पादन गर्नु पऱ्यो नि त। आफू काम नगर्ने अनि अरूको चर्या देखेर रिस मानेर हुन्छ, उहाँ विनोद चौधरीको रिस मानेर हुन्छ, आफू काम नगर्ने अनि विनोद चौधरीले कार चढ्यो भनेर उसले भ्रष्टाचार गर्यो भन्दैन।
अब त्यसो भने देशले के गरी निकास पाउँछ त? अब यो देश एकदम अस्थिर छ।
अब राष्ट्रिय समितिको सुन्नुहोस्, अबको अन्तिम विकल्प मेरो व्यक्तिगत धारणा के देख्छु भने चाहिँ अब राष्ट्रिय समितिको सरकार बन्नुपर्छ। उहाँहरूले चाहिँ एउटा राष्ट्रिय एउटा स्तरमा एउटा के मुद्दा उठाउनुपर्छ भने सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई म यहाँदेखि रिक्वेस्ट के गर्छु भनेपछि अबको एजेन्डा के हुनुपर्छ भनेपछि देशलाई उत्पादनतर्फ लैजाने, देशमा भएका ठुल्ठुला काण्डहरूको फाइल खोल्ने, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे रासोपा होस्, हरेक चिजलाई हरेक ठाउँका यिनी जुन जुन आरोपहरू छन् ती आरोपमा पूर्ण रूपमा एकदम निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। उत्पादनका कुराहरूमा यति जोड दिउँ कि अब तपाईँ हामी बाहिर बसेर दिनमा 8 घन्टा हरेक मान्छेले काम गरोस् क्या। किसानहरूले 8 घन्टा काम गरौँ, पत्रकारले 8 घन्टा काम गरौँ, हरेक मान्छेले दिनमा 8 घन्टा मात्रै मुलुक परिवर्तनका लागि हामीले समय बितायौँ भने मुलुक परिवर्तन हुन्छ। देशमा उत्पादन सबभन्दा पहिलो प्रायोरिटी भनेको उत्पादन हो। कृषि उत्पादनमा हामीले जबसम्म जोड दिँदैनौँ तबसम्म नेपालको विकास हुन सक्दैन। जबसम्म हामीले नेपाललाई पर्यटकीय क्षेत्रको रूपमा एउटा स्थापित गर्न सक्दैनौँ, हिन्दू राज्यको रूपमा एउटा स्थापित गर्न सक्दैनौँ, तबसम्म नेपालको परिवर्तन हुने छानगार देखिँदैन। कम्युनिस्टहरूका सिद्धान्त ल्याएर, मरेका कम्युनिस्टहरूका सिद्धान्त नेपालमा ल्याएर नेपाल परिवर्तन हुँदैन। म जाजरकोटका लगायत हाम्रा अल नेपालका नेताहरूलाई के भन्छु भने मरेका कम्युनिस्टहरूका सिद्धान्त ल्याएर नेपाल बन्दैन, भाषणमा नेपाल बन्दैन, काम गर्नुपर्छ। नेपालीहरूको सिद्धान्त, तत्कालीन परिस्थितिको सिद्धान्त यहाँनिर लागू हुनुपर्छ। यहाँ कार्ल मार्क्स, हलानो मार्क्स, फलानो मार्क्सका सिद्धान्त ल्याएर काम छैन।
अब तपाईँले कार्ल मार्क्सको विचारधारालाई मरेको भनिदिनु भयो, माओका सिद्धान्तहरूलाई भन्नु
मरेकै त हुन् त, मरेका त्यस्ता कुरा गर्ने भए त उहाँहरूले के गर्नुभयो होला? उहाँहरूको अहिले कति वर्ष भयो? 30-35 वर्ष भएन अहिले उनीहरूको चलेको, झन्डै झन्डै गणतन्त्रै आएको यत्रो वर्ष भइसक्यो, के गर्नुभयो त?
मार्क्स
नगरे भन्न पनि मिल्दैन, तर भएको हो, नभएको भन्न पनि मिल्दैन। हामीले भएका कुरालाई स्वीकार्छौँ, हामी अरू जस्तो फेरि अन्धभक्त केही पनि भएन भन्न मिल्दैन। धेरै कुराहरू भएका छन्, तर जति हुनुपर्थ्यो त्यति भएको छैन। जनताहरूमा असन्तुष्टि छ, त्यसमा चाहिँ नेताहरूले स्वीकार्नुपर्छ, आफ्नो कमी कमजोरी स्वीकारेर राष्ट्रिय सहमतिको सरकार बनाउने, 5 वर्ष हुन्छ या 10 वर्षको दीर्घकालीन योजना बनाएर नेपालमा बन्द भएका उद्योग धन्दा कल कारखाना खोल्ने, त्यसपछि लगेर कृषि क्षेत्रमा उत्पादनमा जोड दिने, कृषिलाई आधुनिकीकरण लैजाने, जडीबुटी फलफुल तरकारी हरेक कुरा अन्यहरूको यो उत्पादनमा तीव्र रूपमा एउटा एजेन्डा तयार पारेर विद्युतको कुराहरूमा हाम्रो त उत्पादन एउटा ठुलो सम्भावना भएको त जलस्रोत हो नि त।
हो।
विद्युत उत्पादन गर्नु पर्यो, आपूर्ति गर्नु पर्यो, विद्युतीय कामहरूलाई अगाडि बढाउनु पर्यो, तब न मुलुक बन्छ। यहाँ हामी एमाले, हामी काङ्ग्रेस भनेर भन्दैन।
अब यो गर्नलाई सबै पार्टीभित्र रहेका जेन्जीहरू बाहिर आउँछन् त?
अब त्यो त अब उहाँहरूको विचार होला। अहिले मैले अब ठ्याक्कै भनेर यो गर भन्दैमा भन्ने स्थिति पनि छैन। यहाँ कसैले कसैलाई मान्दैन। पछिल्लो पिरियडमा यो संस्कारले पनि बिग्रिएको छ, कसैले कसैलाई नमान्ने, एउटा टिम बनेर बनेको भए अहिले सायद जेनजी आन्दोलन यसरी अन्यलमा पर्नुपर्ने परिस्थिति आउँथेन होला। एउटा टिम बनेको भए, काम गरेको भए, राम्रोसँग एउटा कोअर्डिनेट गरेको भए त्यो परिस्थिति आउँथेन। र अब यो धेरै ठुलो हामीले अब एउटा धार ठ्याक्कै हेर्नुपर्दा राजनीतिक हस्तक्षेप, एउटा धार हेर्दा वैदेशिक हस्तक्षेप, एउटा धार हेर्दा अपरिपक्व, परिपक्व छैनन्।
तपाईँहरूले नै उठाएको बालेन शाहलाई चाहिँ यो देशको प्रधानमन्त्री हुनुहोस् भन्नुभयो तपाईँहरूले, होइन?
खै मैले त कहिले पनि भनिनँ, मैले त भनेन कहिले पनि, मैले त भनेन, मैले त कहिले पनि भनिनँ।
प्रधानमन्त्री हुनु, अहिले चाहिँ उहाँले फेरि पहिले नै प्रधानमन्त्री भन्नुहुन्छ। इलेक्सनहरू आउन बाँकी छ, इलेक्सन अब चुनाव हुन्छ कि हुँदैन?
चुनाव त अब तत्कालीन परिस्थिति हेर्ने हो भने चुनाव गराउनुभन्दा नगराउनु ठिक, मेरो व्यक्तिगत विचारमा। राजनीतिक दल यो अहिलेको जुन अस्तव्यस्त जुन यो सरकारको ताण्डव छ नि, यो हेर्दा त अहिले संसद पुनर्स्थापना हुनुपर्छ। तत्काल संसद पुनर्स्थापना भएर संसदको दुईटै बहुमतले यहाँनिर के के कुराहरू गर्नुपर्ने हो संसदले नै गर्छ। अब सिधा कुरा, यहाँ म फेरि कुनै पार्टीमा केन्द्रित भएर बोलेको कुरा होइन, संसद पुनर्स्थापना आजको आवश्यकता हो, सिधा कुरा।
अब संसद स्थापनातिर लाग्नुभयो तपाईँहरू।
हिजो त हामीले पनि कहाँ विघटनका कुरा त हामीले कहिले गऱ्यौँ?
तपाईँहरूले चुनाव गर्नुहोस्, चुनाव आउनुहोस् भन्दाखेरि तपाईँले चाहिँ
विघटन हुँदैन, चुनाव किन आउने? अहिले राज्यको यत्रो ढुकुटी सिद्ध्याउनका लागि चुनावका लागि आन्दोलन भएकै थिएन। बिचमा कुन चाहिँ माइकालालले यो संसद विघटनको कुरा उठाएको त्यो हामी जान्दैनौँ, त्यसको विरोधमा हामी पहिल्यैदेखि थियौँ।
त्यसो भए तपाईँहरू अब देश अस्थिरतातिर होस्, देशले अब देशमा गृहयुद्ध होस् भन्ने चाहनुहुन्छ? त्यसो भए यदि चुनाव भएन भने गृहयुद्ध जान सक्छ नि।
कसरी हुन्छ गृहयुद्ध? आन्तरिक संविधान जारी गर्न भने नसक्ने केही पनि हुँदैन, केही पनि हुँदैन। संसद पुनर्स्थापना हुन्छ, जसले चाहिँ लोकतन्त्रमा बहुमत ल्याएर आएको छ त्यसैको सरकार बन्छ, काम हुन्छ।
तपाईँहरूलाई त अठेरी भन्न थाले, मूर्ख भन्न थाले नि, चुनावै हुनुहुन्न भन्नुहुन्छ तपाईँहरू।
कसरी मूर्ख? के का कारणले मूर्ख? किन हुने? आन्दोलनले के चुनाव गराउन लागि आन्दोलन भएको थियो र? हाम्रा शहीदहरूले आन्दोलन चुनावका लागि केही पनि पाउँदैन।
चुनाव भएपछि देशले निकास पाउला नि।
के का पाउने हो? उही आउने हुन्, पुरानै आउने हुन्,
तपाईँ फेरि भन्दै हुनुहुन्छ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्दै हुनुहुन्छ।
कसले बनाउने भन्यो?
तपाईँले भन्नुभयो होइन, संसद स्थापना गरेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनु परेन?
हुन्छ, अहिले त हुनु पर्यो त, हुन्छ, बन्छ,
तपाईँ भन्दै हुनुहुन्छ केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाउने,
त्यस्तो कुरा होइन। संसद पुनर्स्थापना भएपछि त हुन्छ, उनीहरूको पहिला लोकतान्त्रिक अब त्यस्तो चुनाव लडेर पनि को माइकालालले जितेर अहिले नयाँ प्रधानमन्त्री बन्छ?
प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाउने भन्दै हुनुहुन्छ तपाईँ।
कसले जित्छ?
तपाईँ जित्ने कि नजित्ने जाजरकोटबाट?
मेरो त उमेरै पुग्दैन, म चुनावै लड्दैन।